Nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री झलनाथ खनालले शान्ति र संविधान निर्माण प्रक्रियाले अपेक्षित गति लिन नसकेका कारण आफूले पदबाट राजीनामा दिएको बताउनु भएको छ। हिजो साँझ राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष राजीनामा दिनुभएका प्रधानमन्त्रीले आज व्यवस्थापिका संसदमा सम्बोधन गर्दै शान्ति र संविधान निर्माणको प्रक्रियाका लागि सहज वातावरण बन्ने आशामा आफूले अनेकौं विवादबीच पनि माओवादीलाई गृहमन्त्री दिने तथा माओवादी मन्त्रीहरूलाई शपथ गराउने निर्णय गरेको बताउनुभयो। तर आफ्नो आशा अनुसार परिस्थिति सहजतापूर्वक अगाडि बढ्न नसकेकाले आफूले पदबाट राजीनामा दिनु परेको बताउनुभयो।
अनेकौं विवाद र आशंका बीच मैले मेरो पार्टीभित्र र बाहिरका समेत आलोचना र विरोधको जोखिम उठाएर पनि नेकपा माओवादीलाई राजनीतिक ठाउँ दिनु आवश्यक ठानी त्यस पार्टीसँग गठबन्धन गर्ने निर्णय गरेको थिएँ। सात बुँदे सहमति, गृह मन्त्रालयको नेतृत्व माओवादीलाई दिने निर्णय र माओवादीले परिवर्तन गरेका मन्त्रीहरूको शपथ गराउने काम माओवादीका आन्तरिक एकतालाई सहयोग गर्न र त्यसबाट शान्ति प्रक्रियाका लागि सहज बनाउने वातावरण निर्माण गर्ने उद्देश्यले गरेको हो। तर मेरा प्रयत्न र अपेक्षा अनुरूप नेकपा माओवादीले शान्ति प्रक्रियामा पहल कदमी लिन सकेन। मेरा प्रयत्नले अपेक्षित सफलता पाउन नसकेको घटनालाई राष्ट्रिय सहमतिको नारा असफल भयो भन्ने निष्कर्षका रूपमा पुग्नु भने ठूलो दुर्भाग्य हुनेछ। किनकि यस घटनाले सहमतिको आवश्यकता हटेको छैन, राष्ट्रिय सहमतिको अपरिहार्यतालाई झन बढी पुष्टि गरेको छ। तसर्थ अब पनि राष्ट्रिय सहमति निर्माण गरेर सरकार निर्माण गर्ने बाहेक अर्को उपाय नसोच्न म यो सदनका जिम्मेवार दुई दलहरू नेकपा माओवादी र नेपाली कंग्रेस लगायत सबै राजनीतिक पार्टीहरूलाई हार्दिक अपील गर्न चाहन्छु। जुन ठूलो मूल्य चुकाएर हामीले शिक्षा प्राप्त गरेका छौँ, यसले हामीलाई भविष्यमा फेरि गल्ती नगर्न सघाउनेछ भन्ने मेरो विश्वास छ। सरकारको मूल्याङ्कन अर्को पक्ष पनि छ। सरकारले व्यतीत गरेको छोटो समय र सरकार गठन भएकै दिनदेखि जुन अस्वाभाविक विरोध यसले बेहोर्नु पर्यो, त्यसलाई हेर्दा सामान्य अवस्थाको नियमित सरकारको रूपमा यो सफल सरकार हो भन्ने कुरामा मेरो दावी छ। सरकारको सफलताको मूल्याङ्कन भविष्यमा हुँदै जाला, तर राज्य सञ्चालनमा लोकतान्त्रिक मूल्यहरूको प्रवर्धन र विकास निर्माणका आधारमा हेर्दा यो सफल र निर्विवाद सरकार रहेको छ। यस सरकारका मन्त्रीहरूले व्यक्तिगत र सार्वजनिक जीवनमा निर्विवाद रहेर जुन मर्यादा कायम राख्नुभयो, त्यो मेरा लागि मात्रै गौरवको कुरा होइन, बरु मुलुकको राजनीतिका लागि नै एउटा उदाहरण हो भन्ने मेरो विश्वास छ।
शान्ति प्रक्रियामा राजनैतिक दलहरू अनौपचारिक सहमति नजिक पुगे पनि माओवादी र कांग्रेस लचिलो नभएकाले सोचे अनुसार गति लिन नसकेको प्रधानमन्त्री खनालको भनाइ थियो। समायोजनको संख्या, दर्जा निर्धारण, पुनर्स्थापना प्याकेज लगायतका विषयमा राजनीतिक निर्णय भएका कारण सेना समायोजन विशेष समितिले चाहे अनुसार काम गर्न नसकेको प्रधानमन्त्रीले बताउनुभयो।
सेना समायोजनको मोडालिटीका विषयमा दलहरूबीच साझा धारणा बनेको देखिन्छ। नेपाली सेना अन्तर्गत नेपाली सेना, माओवादी सेनाका लडाकुहरू तथा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट निश्चित संख्यामा जनशक्ति लिएर राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालय गठन गर्ने मोडालिटीमा सामान्य सहमति भएको देखिन्छ। महानिर्देशनालय सैनिक ऐन अनुसार सञ्चालन हुने र त्यसलाई राष्ट्रिय स्तरका विकास निर्माण, वन सुरक्षा, औद्योगिक सुरक्षा, प्राकृतिक प्रकोपका उद्धार तथा विपद व्यवस्थापन जस्ता विभिन्न कामहरू गर्न सक्ने कार्यदेशको व्यवस्था गर्न सकिने देखिन्छ। सेना समायोजनका सन्दर्भमा अर्को विवादित विषय समायोजनमा जाने माओवादी सेनाका लडाकुहरूको संख्या हो। त्यस सम्बन्धमा पनि दलहरूबीच ठूलो विमति छैन। लडाकुको उमेर वा भर्ना मिति, वैवाहिक स्थिति र शैक्षिक योग्यतामा लचिलो बन्दै अन्य कुरामा स्थापित मापदण्डलाई आधार बनाएर लडाकु समायोजनको मापदण्ड निर्धारण गर्न सकिन्छ। समायोजनका सन्दर्भमा बढी जटिल विषय दर्जा निर्धारणको हो। केही माथिल्लो तहका लडाकुहरूको लागि सहमतिका आधारमा राजनीतिक निर्णय गर्न सकिन्छ भने बाँकी दर्जा निर्धारणको लागि एउटा संयुक्त प्राविधिक टोली निर्माण गर्ने र त्यसले नै ब्रिजिङ कोर्स तयार गरी बाँकी काम अगाडि बढाउने व्यवस्था गर्न सकिन्छ। अर्को सहमति गर्नुपर्ने विषय पुनर्स्थापनामा जानेहरूका लागि राहत प्याकेजको हो। यसमा शैक्षिक अवकाशमा जानेलाई गोल्डन ह्यान्डसेक र पुनर्स्थापनामा जानेलाई सम्मानजनक पुनर्स्थापना प्याकेज दिएर समाजमा पुनर्स्थापना गर्न सकिन्छ। पुनर्स्थापना प्याकेज नगद र ऋणपत्रको रूपमा पनि उपलब्ध गराउन सकिन्छ। यस विषयमा पनि दलहरूबीच त्यति ठूलो मतान्तर रहेको मैले पाएको छैन। उपरोक्त विवादित सवालहरूमा राजनीतिक सहमति जुटाई विशेष समितिले निर्णय गरेपछि माओवादीका लडाकुहरूको वर्गीकरण अगाडि बढाउन र बढीमा एक महिनाभित्र यो कार्य सम्पन्न गर्न सक्ने देखिन्छ। शैक्षिक अवकाश पुनर्स्थापना तथा समायोजनमा जानेहरूको वर्गीकरणको काम सम्पन्न गरिसकेपछि शिविर सुरक्षाका लागि र कन्टेनरमा रहेका सबै हात हतियार विशेष समितिमा मार्फत नेपाल सरकारको मातहत ल्याउनु पर्दछ। साथसाथै माओवादी नेताहरूको दोहोरो सुरक्षा व्यवस्था पूर्ण रूपमा अन्त्य गरी आवश्यकता अनुसार माओवादी नेताहरूको सुरक्षा व्यवस्था सरकार आफैले गर्नुपर्दछ। राजनीतिक दलहरूमा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने प्रतिबद्धता हुने हो भने माथि उल्लेख गरिए अनुसार शान्ति प्रक्रियाको काम सफलताका साथ सम्पन्न गरिने कुरामा म विश्वस्त छु।
आफ्नो सम्बोधनका क्रममा खनालले राष्ट्रिय सहमतिको सरकार गठन बाहेक अन्य विकल्प नभएको दावी गर्दै यसका लागि दलहरूले त्याग गर्न सक्नुपर्ने बताउनुभयो। राष्ट्रिय सहमति नै अहिलेको अपरिहार्य आवश्यकता भए पनि शान्ति प्रक्रियामा माओवादी व्यवहारिक नभए र कांग्रेसले आफ्नो नेतृत्व बाहेक हुँदैन भन्ने दावी नत्यागे सहमति जुट्न नसक्ने बताउनुभयो।
तसर्थ सरकारमा रहिरहनका लागि व्यवस्थापिका संसदको झण्डै 2/3 समर्थन हुँदाहुँदै पनि राजनीतिक र नैतिक रूपले मैले राजीनामा दिनु अनिवार्य थियो। यस परिवेशमा मैले गत जेठ महिनामा गरेको 5 बुँदे सहमतिको कार्यान्वयनलाई समेत दृष्टिगत गरी प्रधानमन्त्री पदबाट राजीनामा दिने निर्णय गरेको हुँ। आज पनि राष्ट्रिय सहमति बाहेक हाम्रा सामु अर्को कुनै विकल्प छैन। मैले सम्मानीय राष्ट्रपति समक्ष हिजो बुझाएको राजीनामा पनि राष्ट्रिय सहमतिको संयुक्त सरकार गठन गरी शान्ति र संविधान निर्माणको कार्य सम्पन्न गर्न मार्ग प्रशस्त गर्ने उद्देश्यसहित राजीनामा गरेको कुरा उल्लेख गरेको छु। अहिलेसम्म हामीले राष्ट्रिय सहमति निर्माण गर्न सकेनौँ, तर राष्ट्रिय सहमति नै आज पनि अपरिहार्य आवश्यकताको रूपमा रहेको छ। राष्ट्रिय सहमति अपरिहार्य बनेको र यसलाई यस सदनले समेत आत्मसात गरिसकेको सन्दर्भमा राष्ट्रिय सहमतिका लागि आज सबैभन्दा ठूलो चुनौती के हो भन्ने विषयमा मैले प्राप्त गरेका अनुभवहरूको निचोड यस सम्मानित सदन समक्ष राख्नु आफ्नो कर्तव्य ठान्दछु। शान्ति प्रक्रियालाई अगाडि बढाउन नेकपा माओवादी व्यवहारिक हुन सकेन र आफ्नो नेतृत्व बिना राष्ट्रिय सहमति हुनै सक्दैन भन्ने अडान नेपाली कंग्रेसले छोड्न सकेन भने राष्ट्रिय सहमति सम्भव देख्दिन। त्यसलाई असम्भव तुल्याउन जुनसुकै प्रकारका त्यागका लागि पनि म जिम्मेवार पार्टीहरूलाई गम्भीर भएर अगाडि बढ्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीको पदबाट मैले राजीनामा दिइसकेको छु, तर पनि शान्ति र संविधान निर्माणप्रति मेरो प्रतिबद्धतामा कुनै कमी आउन सक्दैन। यसका लागि म निरन्तर लागिरहने, मेरो पार्टी निरन्तर लागिरहनेछ भन्ने कुरा यो सदनलाई विश्वास दिलाउन चाहन्छु। दिगो शान्ति कायम गरी संविधान निर्माणको कार्य सम्पन्न गरी नयाँ नेपाल निर्माण गर्न इमान्दार प्रतिबद्धता क्रियाशील हुन आज र फेरि पनि सबै राजनीतिक दल, नेताहरू, कार्यकर्ताहरू, नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री खनालले आफ्नो कार्यकालमा समयमा बजेट आएकोले मुलुक आर्थिक गतिशीलता सृजना भएको र लगानीको वातावरण बनेको दावी गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री झलनाथ खनालले आफ्नो सरकारले गरेका कामको विवरण समेत प्रस्तुत गर्नुभएको थियो। आजको संसद बैठकमा प्रधानमन्त्रीले राजीनामा दिएको र सहमतीय सरकार गठनको लागि एक हप्ताको समय सीमा तोकेको सम्बन्धी राष्ट्रपति कार्यालयबाट आएको पत्र सभामुखले पढेर सुनाउनु भएको थियो। प्रधानमन्त्री झलनाथ खनालले संसद बैठकमा प्रस्तुत गर्नुभएको सम्बोधन सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.